हेलो दर्शन नमस्ते, फेरि पनि यहाँहरू सबैजनालाई आजको यो मेरो नयाँ भ्लगमा अथवा नयाँ भिडियोमा चाहिँ इन्फर्मेटिभ आजको चाहिँ यो विशेष गरी जो यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई के सन्देश दिँदैछु भन्दा चाहिँ स्पेसली जो तपाईहरु साइप्रस हुनुहुन्छ भनेदेखि यदि तपाईहरुले पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ अथवा पासपोर्ट चाहिँ डेट सकेर एक्सपायरी भएर चाहिँ रिन्यू नेपालबाट या यहाँ निकोसियाबाट कताबाट गर्नु भएको छ र त्यो पछि चाहिँ कहाँ कहाँ जानुपर्छ अथवा युरोप आउनुभन्दा अगाडि तपाईहरुको पासपोर्टको डेट चाहिँ एक्ज्याक्ट कति हुनुपर्छ र त्यो पछि चाहिँ तपाईहरुको यदि एक्ज्याक्ट त्यो पासपोर्टको डेट नभएको खण्डमा चाहिँ पछि यहाँ आएर कति दुःख पाउँछ भन्ने कुरा चाहिँ जुन मेरो आफ्नो पर्सनल भोगाईको कथा सँगसँगै तपाईहरुको लागि सन्देश होस् भनेर चाहिँ जुन आज चाहिँ म इमिग्रेसन मेरो पासपोर्टको चाहिँ प्रब्लम भन्नाले कस्तो प्रब्लम भने म जुन नेपालबाट आउँदाखेरि चाहिँ मेरो पासपोर्टमा धेरै डेट थिएन, किनकि युरोप चाहिँ एप्लाई गर्नको लागि चाहिँ खासै अघि भनेको कुरामा जाउँ, मेन टाइटलमा चाहिँ युरोप एप्लाई गर्नको लागि तपाईँको 6 देखि 7 महिनासम्म पासपोर्टमा म्याद भएदेखि एप्लाई गर्न वर्किङ अथवा भिजिट जेमा पनि मिल्ने रहेछ। तर भने त्यो कन्ट्रीमा चाहिँ आफ्नो देशको एम्बेसी अथवा काउन्सिलर चाहिन्छ। त्यति भयो भने चाहिँ तपाईँको डेट चाहिँ अलिकति कम भयो भने मिल्छ पासपोर्टमा भनेदेखि अब यसको हकमा चाहिँ के के गर्नु पर्दो रहेछ अथवा अब त तपाईँहरूले क्लियरली मैले भनेको बुझिहाल्नुभयो। आजको यो भिडियोबाट चाहिँ खास के भन्न लागेको र के भन्ने कुरा चाहिँ मैले अलिअलि भनिसकेको। तपाईँहरू चाहिँ जुन चाहिँ युरोप एप्लाई गर्दै हुनुहुन्छ भने म्याक्सिमम् 6 महिनादेखि बढी डेट छ भने गर्न मिल्छ। तर कुनै पनि कन्ट्रीमा चाहिँ तपाईँ गर्दै हुनुहुन्छ भने कुनै कुनैमा चाहिँ काउन्सिलर पनि छैन नेपालको, यदि त्यो युरोपको कन्ट्रीहरूमा काउन्सिलर पनि छैन र त्यो सँगसँगै एम्बेसी पनि छैन भने चाहिँ त्यो कन्ट्रीमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि अगाडि नै तपाईँले पासपोर्टबाट नेपालबाट चाहिँ प्रावधान मिलाएर चाहिँ रिन्यू गरेर अथवा डेट बढाएर जानुहोला, ताकि मेरो जस्तो अलिकति दुःख नहोस्। मेरोमा चाहिँ एजेन्सी हाम्रो यो साइप्रसमा चाहिँ रहेछ काउन्सिलर चाहिँ, म 2-3 चोटि पुगेँ पनि, तर पनि के चाहिँ प्रब्लम आयो भने जुन म छुट्टीमा चाहिँ नेपाल जाँदाखेरि पासपोर्ट रिन्यू गरेको थियो, उताबाट नै हुँदो रहेछ हुन्छ भनेर, र सो मेरो उनीहरूले उतैबाट गरेर आउनु मिल्छ भनेको थियो। फर्किँदाखेरि मेरो 1.5 वर्ष जति थियो यहाँ आउँदाखेरि, र गएर मैले रिन्यू गरेर आएँ। र त्यो पछि अहिले 6 महिनापछि मैले थाहा पाएँ कि मेरो भिजा रिन्यू गर्दाखेरि पुरानै पासपोर्टको मात्रै हाल्नेछ यहाँको इमिग्रेसनले र यहाँको एजेन्सीले, र मेरो जस्तो प्रब्लम तपाईँहरूको पनि हुनसक्छ। सो त्यो पछि चाहिँ जुन आज फेरि मलाई रिन्यू के भन्छ भनेदेखि यहाँको इमिग्रेसनमा जुन बायोमेट्रिकको लागि बोलाएको छ र के के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब म त्यहाँ पुगेपछि मात्रै तपाईँहरूलाई थाहा भइसकेपछि मेरो बायोमेट्रिक भएर बाहिर निस्केपछि तपाईँहरूलाई बताउने छु। सो
र अहिले चाहिँ म चाहिँ बस चढिसक्यो, बस चढेर चाहिँ माथि इमिग्रेसन जाँदैछु। सो त्यतिन्जेलको लागि वेट गर्नु होला। जब इमिग्रेसनको काम सबै सकिसकेपछि चाहिँ म तपाईँलाई बाहिर निस्केर सम्पूर्ण कति डेट भएको चाहिँ राम्रो त युरोप आउँदा अथवा के के हुने रहेछ प्रोसेस, र तपाईँले नेपाल गएर छुट्टीमा पासपोर्ट रिन्यू गरेर फर्किसकेपछि के के गर्नु पर्दो रहेछ, यो सम्पूर्ण कुरा चाहिँ र कहाँ कहाँ जानुपर्ने रहेछ म यो सम्पूर्ण चाहिँ तपाईँलाई बताउने छु।
गाइस फाइनली अलिकति खुसी मिलेको छ। कस्तो भनेदेखि मेरो चाहिँ लगभग तपाईँको इमिग्रेसनको कामहरू चाहिँ इलिगल हुन लगभग लागिसकेको रहेछ। सो लक्किली के चाहिँ भयो भन्दाखेरि मेरो आफ्नो पर्सनल डाटाबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरिकन अघि तपाईँले सुरुदेखि हेर्दै हुनुहुन्छ नि, अहिले भर्खर चाहिँ म इमिग्रेसनबाट बाहिर निस्केको र यो कुरा भन्दैछु। सो मेरो यो पर्सनल भोगाइकोबाट तपाईँहरूलाई पनि एउटा, तपाईँहरू पनि संजोगवश तपाईँहरूको पनि सिचुएसन यही आउन सक्छ भरे। सो यदि विदेशमै हुनुहुन्छ, साइप्रस स्पेसल गरी साइप्रस र युरोप हुनुहुन्छ अथवा विदेश हुनुहुन्छ भने जुन मेरो जस्तै पासपोर्टको चाहिँ रिन्यू गर्ने बेला भएको छ अथवा यहाँबाट चाहिँ विदेशबाट चाहिँ तपाईँले रिन्यू गर्नु भएको थियो भनेदेखि त्यसको लागि चाहिँ स्पेसली त्यो पोइन्टमा बोल्दैछु मैले र मेरो भएको भोगाइको बारेमा, र त्योबाट चाहिँ तपाईँहरूले केही कुरा तपाईहरुलाई पनि पर्न गइरहेछ भने त्यो कुरामा बी केयरफुल हुनु होला भनेर चाहिँ म तपाईहरुको लागि पनि केही जानकारी हुन्छ र मेरो भोगाई पनि सेयर गरे जस्तो हुन्छ भनेर चाहिँ मैले भन्दैछु। विशेष गरी चाहिँ के चाहिँ हुँदो रहेछ भन्दा चाहिँ जुन मैले भन्दैछु, हामीले विदेशबाट पासपोर्ट रिन्यू गरिसकेपछि के के कुरामा ध्यान दिनुपर्ने रहेछ र ती कुराहरू चाहिँ कहाँ कहाँ र कसरी र कसको माध्यमबाट चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा बताउँदैछु। त्यसको लागि चाहिँ विशेष गरी यो म साइप्रसको बारेमा र साइप्रसको इमिग्रेसनको काम भन्दैछु। जुन मैले चाहिँ यहाँ साइप्रसबाट चाहिँ पासपोर्ट रिन्यू गरेको थियो। सो त्यही कारणले तपाईँहरूले पनि पासपोर्ट विदेशबाट रिन्यू गर्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले र कहाँ कहाँ जानुपर्ने रहेछ पासपोर्ट रिन्यू गरिसकेपछि भन्ने कुरा सुन्नुहोला। फर्स्टमा चाहिँ के भएको थियो भने म नेपालमा 5 महिना अगाडि गएको थियो र मेरो पासपोर्ट रिन्यू गरेर आएको थियो र त्यो पासपोर्ट रिन्यू गरेर यहाँ आइसकेपछि फेरि मेरो लगत्तै भिजा रिन्यू गर्ने बेला भएको थियो र मैले भिजा पनि रिन्यू गरेँ। भिजा रिन्यू गर्ने सँगसँगै पासपोर्ट रिन्यू गरेको पासपोर्ट पनि एट्याच गरेर उसलाई दियो र त्यो कुरामा चाहिँ के भएछ भने अब फेरि पनि म नेपाल जाने बेला हुन लाग्यो 3-4 महिनापछि र त्यो सो त्यही कारणले मैले कार्ड चाहिन्छ मलाई, सो त्यो कार्ड चाहिन्छ भनेर मैले चाहिँ कार्ड आयो कि अब त पक्का आयो भनेर 4 महिनापछि म इमिग्रेसन अफिस जाँदाखेरि उनीहरूले के भन्यो, तिम्रो चाहिँ पासपोर्टको एक्सपायरी भएको छ, सो त्यही कारणले हामीले केही गर्न सक्दैनौँ, एजेन्सी समाउनु पर्छ भन्यो। So you have to problem भनेर चाहिँ विथ the immigration भनेर उनीहरूले भनेपछि म आएर बोससँग कुरा गरेँ। कुरा गरिसकेपछि बोसले फेरि मेरो एजेन्सीलाई कल गरेँ। एजेन्सीलाई कल गरेर सबै कुराहरू छानबिन गरेर बुझ्दाखेरि खासमा के भएको रहेछ भन्दाखेरि चाहिँ उनीहरूले मेरो पुरानो नै पासपोर्ट नम्बर राखेछ, जुन मेरो एक्सपायरी भइसकेको पासपोर्ट रिन्यू गरेको पासपोर्टको नम्बर राख्न बिर्सेछ, तर सबै काम चाहिँ दर्ता गरिसकेछ र पुरानै पासपोर्टको नम्बरमा पनि दर्ता पनि इमिग्रेसनले लिएको रहेछ। लक्किली मेरो त्यो चाहिँ एउटा मेरो लागि राम्रो भयो, नत्र भने त यदि त्यो पासपोर्ट नम्बर राखेर पनि काम अगाडि नबढेको भए ऊ मेरो काम नहुने रहेछ। सो तपाईँहरूलाई चाहिँ अब त्योबाट चाहिँ के कुरा भयो भनेदेखि म्यासेज चाहिँ एउटा के चाहिँ हो त भन्दाखेरि म्याक्सिमम् तपाईँहरूले पासपोर्ट रिन्यू गरेको 90 दिनभित्र चाहिँ तपाईँहरू जुनै पनि देशमा छ भने त्यो इमिग्रेसनमा पुगेर तपाईँले चेन्ज गरेको पासपोर्टको नम्बर चाहिँ पुरानो नम्बर हटाएर त्यसमा रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ। विशेष ध्यान दिनुपर्ने कुरा यो थियो भनेदेखि आजको साइप्रस अथवा युरोप अथवा विदेशमा हुँदाखेरि पासपोर्ट रिन्यू गरेपछि के के कुरामा ध्यान दिनुपर्छ र के के कुरा कहाँ कहाँ गएर गर्नुपर्छ भन्ने कुरा चाहिँ यो थियो, जुन तपाईँहरूले पत्ता अब थाहा पाइसक्नुभयो। पासपोर्ट रिन्यू गरिसकेपछि तपाईँ 90 दिनभित्र जुनै पनि देशमा हुनुहुन्छ त्यहाँ पुगेर चाहिँ पुरानो पासपोर्टको नम्बरको साटोमा नयाँ नम्बर रेजिस्ट्रेसन गर्नुपर्यो र तपाईँको एजेन्सी र तपाईँको ओनरबाट चाहिँ तपाईँले एउटा पेपर बनाउनु पर्यो यदि भिजा नै सकेको छ भने भिजाको लागि चाहिँ भनेदेखि आजको तपाईँले विदेशबाट पासपोर्ट रिन्यू गरिसकेपछि के के गर्नुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ र कहाँ कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ यो थियो भनेदेखि हस् त हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भ्लग अथवा नयाँ नयाँ पर्सनल मेरो भिडियो र पर्सनल तपाईँहरूको लागि जानकारीको लागि नयाँ नयाँ आउँदो भिडियोको लागि फलो अथवा सब्सक्राइब गर्नुहोला फेसबुक पेज अथवा युट्युब केबाट हेर्नु भएको छ र सँगसँगै पर्सनल जोडिन चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेज र फेसबुकलाई फलो गरेर इनबक्स जोइन गर्न सक्नुहुन्छ। हस् त, जय नेपाल।